नभए त मै प्रवक्ता हुन्थेँ नि, तेरिका यसबाट त मुक्ति पाइएला भनेर। होइन, के गरे भने
अलिकति बोल्न पर्यो।
प्रवक्ताले बोल्नुहुन्छ कि प्लिज।
पार्टी रूपान्तरण अब कसरी सम्भव हुने भयो? अध्यक्षको प्रतिवेदनले चाहिँ के कुरा स्पष्ट गरेको छ?
के गर्नुभएको यहाँ
खसे यार।
हाम्रो पार्टीको अहिलेको राष्ट्रिय महाधिवेशनको मुख्य तात्पर्य, औचित्य, मिसन नै क्रान्तिकारी विचारको विकाससहित रूपान्तरित क्रान्तिकारी पार्टी निर्माण गर्ने हो। आज अध्यक्ष कमलले जुन राजनीतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ त्यसको मुख्य मकसद नै त्यही छ र उसको मुख्य चुरो कुरो नै त्यही छ। पार्टीले अब क्रान्तिको नेतृत्व गर्न, क्रान्ति भनेको फेरि सशस्त्र सङ्घर्षै सम्झनु होला, क्रान्ति भनेको समाजवाद निर्माण, समाजवादी क्रान्तिको नेतृत्व गर्न र त्यो नेतृत्व गर्नको लागि त्योभन्दा अगाडि सामाजिक न्यायसहितको समृद्धिको प्रक्रियाको नेतृत्व गर्नका निम्ति विचारको विकास गर्न जरुरी छ। पहिलो निष्कर्ष, त्यो विचारको विकास चाहिँ दुईटै कोणबाट गर्न जरुरी छ भनेर अध्यक्ष कमलले दस्तावेजमा राख्नुभएको छ। एउटा, अहिलेको सन्दर्भमा जुन विश्वमा भूमौलिकृत पुँजीवाद छ त्यसको सन्दर्भमा पनि मार्क्सवादलाई विकास गर्न जरुरी छ। त्यसै गरी विज्ञान प्रविधिको विकास मुख्यतः सञ्चार क्षेत्रमा सूचना प्रविधिमा जो विकास भएको छ, उत्पादन प्रविधिमा जो विकास भएको छ त्यसलाई पनि सम्बोधन गर्ने गरी मार्क्सवादको विकास गर्नु छ र जलवायु सङ्कट र पर्यावरणीय सङ्कटलाई पनि सम्बोधन गर्ने गरी हामीले मार्क्सवादले अझ बढी आफूलाई विकास गर्नु जरुरी छ। र साथसाथै नेपालको राजनीतिक कार्यदिशाको सन्दर्भमा हामीले चाहिँ यो समाजवाद उन्मुख समृद्धिको बारेमा र 21औँ शताब्दीमा नेपाली समाजवादको मोडेल के हुन्छ भन्ने बारेमा आफ्ना केही विचारहरू दस्तावेज मार्फत प्रस्तुत गर्नुभएको छ। मुख्य चाहिँ त्यो विचारको विकास गरेपछि नै हामीले हाम्रो पार्टीलाई क्रान्तिको नेतृत्व गर्ने क्रान्तिकारी पार्टीका रूपमा विकास गर्न सक्छौँ भन्ने एउटा कुरा। दोस्रो कुरा, हाम्रो पार्टीको आफ्नै पार्टी जीवनमा केही गम्भीर समस्याहरू छन्। हाम्रो पार्टी विधि पद्धतिको प्रश्नमा कमजोर पनि देखा परेको छ, व्यक्तिवाद गुटवाद देखा परेको छ, आर्थिक भ्रष्टीकरण देखा परेको छ, अरू मामला पनि अराजकताहरू देखा परिराखेको छ र सांस्कृतिक विचलनको प्रक्रियाहरू पनि देखा परिराखेको छ। यो सन्दर्भमा हाम्रो पार्टीले क्रान्तिकारी रूपान्तरण गर्न जरुरी छ। यथास्थितिवादसँग सम्बन्ध विच्छेद गरेर फड्कोकारी रूपान्तरण गर्नुपर्छ। त्यो भयो भने मात्रै हामीले वैचारिक सांस्कृतिक रूपमा पार्टीलाई अर्को ठाउँमा पुर्याउँछौँ र नेपालको समाजवादीको निम्ति अहिले तत्काल समाजवाद उन्मुख सुधारको नेतृत्व र अन्ततः समाजवाद निर्माणको नेतृत्व गर्न सक्छौँ। त्यसको निम्ति हामीले चाहिँ विचारको विकास र सांस्कृतिक रूपान्तरणको आवश्यकता छ भन्ने अहिलेको चुरो कुरा।
त्यो क्रान्तिकारी रूपान्तरण गर्ने आधारहरू, बाटोहरू चाहिँ के हो?
हाम्रो पार्टी त्यो पार्टी हो जुन पार्टीले यो अहिलेसम्मको नेपालमा स्थापित परिवर्तनको एजेन्डाहरूको निम्ति पहिला स्थापित गर्न भूमिका खेल्यो, दोस्रो त्यसलाई हासिल गर्नको लागि भूमिका खेल्यो। दोस्रो, हाम्रो पार्टी त्यो पार्टी हो जसले यो उपलब्धिहरू अपहरित गर्न खोज्दाखेरि त्यसको विरुद्धको सङ्घर्षलाई अगुवाई गर्यो। तेस्रो, हाम्रो पार्टी त्यो पार्टी हो जसले पहिलादेखि नै अहिलेको संविधानको सकारात्मक पक्षहरूलाई आत्मसात गरेको छ, तर यो संविधानका सीमाहरूलाई पनि प्रष्ट पारेर संविधान सभामै मतभेद दर्ज गरेको छ र संविधानलाई पनि संशोधन र परिमार्जन गर्दै हामीले समाजमा त जानुपर्छ, यो नै अन्तिम होइन भनेर भनेको छ। त्यस कारणले र यो सबै कुरामा हाम्रो पार्टीसँग यो जनयुद्ध जो अहिलेको परिवर्तनको मुख्य शक्ति हो त्यसको नेतृत्व, शान्ति प्रक्रियाको नेतृत्व, संविधान निर्माणको प्रक्रियाको नेतृत्व र अहिलेको यो चाहिँ संविधान कार्यान्वयनको प्रक्रियामा पनि महत्त्वपूर्ण भूमिका खेलेको र प्रतिगमन विरोधी सङ्गठन नेतृत्व गरेको नेतृत्व समेत हामीसँग छ। त्यसैले गर्दाखेरि हामीले हाम्रो रोग व्याधि पहिचान गर्ने हो भने रूपान्तरण गरेर क्रान्तिको नेतृत्व गर्ने सम्भावना सहितको चाहिँ रूपान्तरणको सम्भावनाको बिउ हाम्रो पार्टीमै छ। त्यस कारणले यो सम्भावना छ। तर हाम्रो पार्टीले यो रोगको व्याधिको पहिचान गरेन भने चाहिँ यो सम्भावना अन्तर्निहित भए पनि यो रूपान्तरण हुँदैन। त्यसैले हामीले अहिले रोग व्याधिको पहिचान गरेका छौँ र त्यसलाई समाधान गर्ने गरी रूपान्तरण गर्छौँ भन्ने सङ्कल्प गरेका।